दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, नेकपा एमालेबाट निष्कासित भीम रावल राजसभामा प्रवेश गर्लान् त? यस्तो छ पछिल्लो अपडेट। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। मुलुक महाशक्ति राष्ट्रको रणनीतिक क्रीडास्थल बन्ने खतरा भएको कमल थापाको दाबी छ। यसबारेमा पनि जानकारी दिन गइराखेका छौँ। लोसारले गुरुङ समुदायको सांस्कृतिक पहिचान एकतालाई जीवन्त राख्ने सरकारको भनाइ छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछाने लगायतका प्रतिवादीहरूको बयान सकिएको छ। कहिले आउँछ फैसला? माओवादी पदाधिकारी बैठकमा कृष्णबहादुर महरा पुगेपछि तरङ्ग। रविको राजनीतिक भविष्य नै अन्यलमा। राजसभामा स्वर्णिम वाग्ले पक्षको रणाकोली पार्टी फुटको सङ्घारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै अर्काको काँधमा बसेर धक्को लगाउने दिन गएको टिप्पणी गरेका छन्। नेकपा एमाले को पर्सा जिल्ला कमिटिले हिजो आइतबार सखुवा पर्सौनीमा आयोजना गरेको जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएसँगै यस्तो धक्को लगाउने दिन पनि गएको बताएका हुन्। एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने उनको भनाइ छ। अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्को लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने अब तिनका दिन गए, त्यो दिन जानुपर्छ भनेर नै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको संयुक्त सरकार बनाएको ओलीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा देशको राजनीतिक अस्थिर बनाउने खेल भएका कारण दुई दल मिल्नु परेको समेत जिकिर गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, यस सरकारले गर्छ, किनभने देशको राजनीतिक अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू धेरै भए, ठूला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहे। अहिले दुई दल बीच कुनै पनि गठबन्धन नभई समीकरण बनेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले भने यो कुनै पनि गठबन्धन होइन, तपाईहरूलाई गठबन्धन भन्ने बानी परेको होला, यो समीकरण हो, यो संयुक्त सरकार हो, यो सरकार 84 सालको निर्वाचनसम्म नै कायम रहने उनले बताएका छन्। बाहिर हल्ला फिजे जस्तो यो सरकार कुनै पनि हालतमा नभत्किने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। पछिल्लो समयमा बाहिर सरकार ढल्छ सरकार ढल्छ भन्दै हल्ला चलाइए पनि यो सरकार 84 सम्म पुरै कार्यकाल समेत चल्ने ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतको आदेशले हिरासत मुक्त भए पनि मेडिकल व्यवसायी दुर्गा प्रसादलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दैनिक तारिकमा राखेको छ। आपराधिक लाभ सम्बन्धी कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेकाले उनले दिनदिनै सीआईबीमा हाजिर हुनुपर्ने सीआईबीका प्रवक्ता हविन्द्र बोगटीले बताए। अनुसन्धान चलिरहँदा उनले आफ्नो आवाज परीक्षण गर्न भने इन्कार गरिराखेका छन्। उनले व्यवसायलाई धम्काएको र उनी विरुद्ध परिचालित हरिचन्द्र फुयालसँगका 5वटा अडियो संवाद प्रहरीले फेला पारेको छ। उक्त अडियो दुर्गा प्रसाईको हो कि होइन भनेर परीक्षण गर्न खोज्दा दुर्गा प्रसाईले इन्कार गर्दै आएका छन्। उनले बयानका क्रममा भने आफ्नो नभएको बताएका थिए। पास्तर घर भई झापाको मेचीनगर 13 चाराली बस्ने 26 वर्षीय फुयाललाई सुरुमा पक्राउ गरेपछि उनकै मोबाइल परीक्षण र उनको बयानका क्रममा दुर्गा प्रसाईको संलग्नता खुलेको थियो। अहिले प्रहरीले उनले सञ्चार माध्यममा दिएका अन्तर्वार्ताका अडियोसँग भिडाएर परीक्षण गरिराखेको छ। साइबर अपराधको कसुरमा 40,000 धरोटी बुझाएका दुर्गा प्रसाईलाई सीआईबीले भारतीय आपराधिक समूह बिश्नोईको सदस्य हुँ भन्दै व्यवसायी धम्काएको आरोपमा हिरासतमै राखेर अनुसन्धान थालेको थियो। तर त्यस विरुद्ध दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। उनको निवेदनमा सुनाइ गर्दै सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले थुनामुक्त गर्न आदेश दिएको हो। दुर्गा प्रसाईले मङ्सिर 4 गते नै पक्राउ गरिए पनि त्योभन्दा पहिलेको उजुरीमा अनुसन्धान नगरी थाती राखेर साइबर अपराधको कसुरमा मात्रै अनुसन्धान गर्नु प्रहरीको बदनियत भएको भन्दै सर्वोच्च अदालतले गैरकानुनी ठहर गरेको छ।
तर सीआईबीले भने प्रसाईले पक्राउ परेकै मितिबाट गणना हुने गरी सङ्गठित अपराधको कसुरमा हिरासतमा राख्न मिल्ने भन्ने 60 दिनभित्रै मुद्दा बुझाउनु पर्ने बताएको छ। यसअनुसार माघ 4 गते भित्रमा मुद्दा दर्ता दायर गरिसक्नु पर्ने कानुनी प्रावधान छ। अहिलेसम्मको अनुसन्धानमा सीआईबीले प्रसाई र फुयालले व्यवसायी धम्काएको आरोप फेला पारे पनि रकम उठाएको प्रमाण भने फेला पार्न सकेको छैन। भारतीय आपराधिक समूहसँगको कनेक्सन पनि नदेखिएको सीआईबीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा चलेपछि रासोपा कसले हाँक्छ भन्ने प्रश्न राजनीति बजारमा छ। किनकि सहकारी ठगी प्रकरणमा 2.5 महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका रविमाथि झण्डै 28 करोड सम्पत्ति शुद्धिकरणको मुद्दा छ। उनले जिल्ला अदालत कास्कीमा बयान दिइसकेका छन्। अब केही दिनमा थुन्चेक बहस हुनेछ। यदि उनी पूर्वपक्षका लागि थुनामा गए वा भोलि दोषी ठहर भए भने रासोपा सभापति रहने छैनन्। त्यति मात्रै होइन, उनी राजनीतिक दलको साधारण सदस्य समेत बन्न नपाउने भएका छन्। त्यही भएर सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दाले नेताहरूलाई राजनीतिको कुर्चीबाट सडकमा पुर्याएको विगत छ। नेपाली काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, जेपी गुप्ताहरू पनि कुनै बेलाका शक्तिशाली नेता नै थिए। भ्रष्टाचार प्रमाणित भएपछि राजनीतिकलाई बाई बाई गर्न पर्यो। गोविन्दराज जोशी भ्रष्टाचार मुद्दाकै कारण राजनीतिबाट टाढिसकेका छन्। रविको मुद्दा त्यो हदसम्म पुगिसकेको त छैन, तर भविष्यमा टाढा छैन। मुद्दा चलेसँगै उनी सांसद पदबाट निलम्बनमा परिसकेका छन्। दुई पुसमा मुद्दा चलेपछि रविले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापति बनाइसकेका छन्। डिपी अर्याल तिनै हुन् जो आगामी 30 वर्षसम्म रासोपामा रविको विकल्प नरहेको भन्दै अर्का उपसभापति स्वर्णिम वाग्लेलाई घुमाउरो पारामा धम्की दिइरहेका थिए। डिपी अर्यालले कार्यवाहक पाएसँगै सक्रिय सभापतिको अभ्यास थालिसकेका छन्। उनले पार्टीका सबै विभाग प्रमुखहरूलाई हालसम्मको प्रगति र आगामी योजनाबारे रिपोर्टिङ गर्न माग गरेका छन्। आफ्नो क्षेत्राधिकार र जिम्मेवारीमा केन्द्रित रहेर रिपोर्टिङ पेश गर्न भनेका छन्। अर्थनीति विभागमा डा स्वर्णिम वाग्ले प्रमुख छन्। डिपी अर्याललाई कार्यवाहक सभापति दिनुका साथै उनले सक्रिय सभापतिको अभ्यास गर्न थालेपछि रासोपाभित्र गोठ उपगोठ देखिन थालेको छ। स्वर्णिम वाग्ले भने आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा राख्न थालेका छन्। रविले भने संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठलाई वचन दिएका थिए। अब वाग्ले वा श्रेष्ठ मध्ये जो कसैलाई दल संसदीय दलको जिम्मेवारी दिएमा विद्रोह हुन सक्ने देखिएको छ। विशेष गरी वाग्ले अझ बढी असन्तुष्ट छन्। रासोपाको विधानमा उपसभापतिको काम, कर्तव्य र अधिकारमा दुई उपसभापति मध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा सभापतिको कार्य गर्ने उल्लेख छ। त्यस्तै उपसभापति वा उपप्रमुख पदमा एकभन्दा बढी सदस्य जिम्मेवारमा रहे उमेरले ज्येष्ठ उपसभापति वा उपप्रमुखले कार्यवाहक सभापति वा प्रमुखको जिम्मेवारीमा कार्य सम्पादन गर्ने विधानमा उल्लेख गरिएको छ। वाग्ले 2031 साल जेठ 16 गतेका हुन् भने डिपी अर्याल 2031 भदौ 6 गतेका हुन्। तर उमेरले ज्येष्ठ रहेका वाग्लेलाई रवि पार्टीले कार्यवाहक सभापति पद दिन अस्वीकार गरेको हो। राजनीतिमा उच्च महत्वाकांक्षा भएका वाग्ले अस्थिर मानिन्छन्। उनी काङ्ग्रेसले अमेरिकाबाट ल्याएर सिधै राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष बनाएको थियो। तर गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा टिकट नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार हुन खोजेका थिए मन्त्रीको वरीयतामा। तर कानुनले नदिएपछि उनी बेचकिएर रासोपातिर लागे। तनहुँमा उपनिर्वाचन लड्दा विजय भएका उनी रासोपाको सभापति बन्ने महत्वाकांक्षा राखेका थिए। उपसभापति पाए। आज उनीका कारण पार्टी फुटको सङ्घारमा पुगेको छ। त्यसैगरी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 3 जना प्रतिवादीको हिजो आइतबार बयान सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान सकिएको हो। यसअघि रासोपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरिसके न्यायाधीश नीतिश राईको इजलासमा थुन्चेक बहसका लागि बयान चलिरहेको हो। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्चेको बहस र आदेश हुने अदालतले जनाएको छ। रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो माग दाबी गरिएको छ। साथै फरार रहेका जीबी राईलाई भने प्रहरीको इन्टरपोलले रेड नोटिस जारी गर्दा पनि उनलाई पक्राउ गर्न सकिराखेको छैन। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेट्न रासोपाका नेताहरू भेट्न गएको खुलासा पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत बस्न गएपछि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन्द्र शाहलाई भेट्न महानगर नै पुगेको बताइएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रणाको मचिने देखिएको छ भने काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले यस बारेमा कुनै पनि कुरा बोलेका छैनन्।